पालिकामा सुद्धा म आफै चाहिँ स्वास्थ्यको टिम लिएर गएर त्यहाँ बृहत स्वास्थ्य शिविर सञ्चालन गर्ने काम थालनी गरेको छु। पाँच पोखरी सिन्धुपाल्चोकको थाम्पाल धापदेखि लिएर पाँच पोखरी थाम्पाल धाप, त्यसै गरी काभ्रेको महाभारत गाउँपालिका, यस्ता दूर दराजमा म आफै जाँदाखेरि त्यहाँको स्वास्थ्यको अवस्था के छ, कसरी सुधार गर्न सकिन्छ भनेर म लागिराखेको छु। अहिले भक्तपुरको सन्दर्भमा भन्नुपर्दाखेरि जुन भक्तपुर अस्पताल आज 300 बेडमा सञ्चालन भएको छ, जुन अस्पताललाई अहिले देशकै सरकारी अस्पतालमध्ये उत्कृष्ट अस्पताल भएको छ। विगत वर्षमा पनि उत्कृष्ट अस्पताल थियो, यो वर्ष पनि उत्कृष्ट अस्पताल भएको छ र अहिले त्यहाँ थप चाहिँ सिटी स्क्यान मेसिन जडान गर्नको लागि बजेट विनियोजन भएर अब सिटी स्क्यान मेसिन जडान हुँदैछ। त्यसै गरी मेमोग्राम मेसिन जडान हुँदैछ, त्यसको पनि बजेट भइसकेको छ। सिटी स्क्यान मेसिनको लागि 8 करोड र मेमोग्राम मेसिन जडान गर्नको लागि 1 करोड 10 लाख रुपियाँ बजेट विनियोजन भएर अब केही समयपछि त्यो चाहिँ मेसिन जडान भइसकेपछि हाम्रा चाहिँ भक्तपुरवासीहरूले अब प्राइभेट अस्पताल, महँगो अस्पताल तथा अन्य चाहिँ काठमाडौँसम्म सिटी स्क्यान चाहिँ गर्नको लागि गइरहनु पर्ने अवस्था छैन। त्यसलाई मध्यनजर राखेर आज भक्तपुर अस्पतालमा हामीले सिटी स्क्यान मेसिन जडान गर्दैछौँ। अर्को मेमोग्राम मेसिन जडान हुँदैछ। मेमोग्राम मेसिन जडान भइसकेपछि हाम्रा चाहिँ दिदीबहिनीहरूको विशेष गरी 40 वर्ष नागिसकेपछि धेरैका चाहिँ ब्रेस्ट क्यान्सर देखिएको छ। अब त्यो मेसिन जडान गरेर त्यहाँ भइसकेपछि भक्तपुरवासी हाम्रा महिला दिदीबहिनीहरूले त्यो चाहिँ मेसिनमा चाहिँ आफ्नो स्वास्थ्य परीक्षण गरेर त्यसको स्क्रिनिङ गर्न सकिन्छ र त्यो स्क्रिनिङ गरिसकेपछि क्यान्सर रोग लागेको छ कि छैन अथवा कुन स्टेपमा छ भन्ने कुरा थाहा हुन्छ। त्यसकारण पनि अहिले भक्तपुर अस्पतालमा मेमोग्राम मेसिन जडान हुँदैछ। अर्को कुरा जुन सूर्यविनायक नगर अस्पताल छ, अब बागमती प्रदेश सरकारले त्यसलाई चाहिँ ट्रमा सेन्टरको रूपमा विकास गर्नुपर्छ भनेर हामी लागिराखेका छौँ। किनभने त्यो अरनिको राजमार्गसँग जोडिएको अस्पताल हो, जुन अस्पताल अहिले चाहिँ धेरै हरेक वर्ष हरेक दिन चाहिँ दिनमा 7 जना चाहिँ को दरले चाहिँ एक्सिडेन्टबाट मान्छेहरूको मृत्यु भइराखेको छ। अब हामीले चाहिँ बागमती प्रदेश सरकारले पनि कम्तीमा हाइवे केन्द्रित गरेर यहाँ चाहिँ एउटा धादिङमा एउटा चाहिँ अरनिको राजमार्गसँग केन्द्रित गरेर भक्तपुरमा ट्रमा सेन्टर बनाउनुपर्छ भनेर अबको चाहिँ नीति तथा कार्यक्रमबाट पास गरेर हामीले त्यसरी अगाडि बढाउँदैछौँ। र यो ट्रमा सेन्टर बनाएको खण्डमा भक्तपुरवासीहरूले मात्रै सेवा पाउने होइन, भक्तपुरभन्दा पूर्वतिरको काभ्रे, सिन्धुपाल्चोक, रामेछाप, दोलखा लगायतका चाहिँ क्षेत्रका चाहिँ नागरिकहरूले पनि यो चाहिँ सूर्यविनायक नगर अस्पताललाई हामीले ट्रमा सेन्टर बनाइसकेपछि सेवा त्यहाँबाट पनि उहाँहरूले पनि पाउनुहुनेछ। त्यतातर्फ बढी हामी केन्द्रित भएर अहिले काम अगाडि बढाइराखेका छौँ। त्यसै गरी धादिङमा कुन अस्पताल हुन्छ त्यसलाई पनि अब एउटा चाहिँ हाइवे केन्द्रित गरेर चाहिँ ट्रमा सेन्टरको रूपमा हामीले विकास गर्न खोजिराखेका छौँ। आज तपाईँ हामीलाई थाहा छ, आज सरुवा रोगभन्दा पनि नसर्ने रोगहरूबाट धेरै मान्छेहरूको चाहिँ मृत्युवरण गरिराख्नु भएको छ। 30% सरुवा रोगबाट मृत्युवरण गर्नुहुन्छ भने आज 70% भन्दा बढीले चाहिँ नसर्ने रोगबाट मृत्यु भइराखेको छ। कतिपयलाई हार्ट एट्याक भएको छ, कतिपयलाई सुगरका बिरामीहरू हुनुहुन्छ, कतिपय किडनीका बिरामी हुनुहुन्छ, कतिपय चाहिँ यो उसलाई चाहिँ के अरे लिभरका लगायतका चाहिँ बिरामीहरू अहिले भइराखेका छन्। विशेष गरी खानपानदेखि लिएर अन्य चाहिँ कारणले गर्दा र यो कारणले गर्दाखेरि अहिले यो रोगहरू बढी देखिएको छ। अब अहिले बागमती प्रदेश सरकारले मुख्यमन्त्री स्वास्थ्य कार्यक्रम अन्तर्गत यो नसर्ने रोगहरूको निःशुल्क औषधिहरू वितरण गरिराखेको छ र त्यो औषधिहरूलाई अझ प्रभावकारी ढङ्गले अगाडि बढाउनको लागि र प्रत्येक चाहिँ पालिका पालिकामा अब हामीले चाहिँ यो चाहिँ स्वास्थ्य शिविर राखेर सबैको चाहिँ स्वास्थ्य परीक्षण गर्नुपर्छ भनेर यसपालि बागमती प्रदेश स्वास्थ्य मन्त्रालयले स्वास्थ्य सेवा ऐन पास गरेको छ। जुन स्वास्थ्य सेवा ऐन पास गर्दाखेरि यो बागमती प्रदेशभित्र भएका निजी अस्पतालहरूले 50 बेडमा भएका अस्पतालहरूले वर्षमा एकचोटि निःशुल्क स्वास्थ्य शिविर सञ्चालन गर्नुपर्ने र 50 बेडभन्दा माथिका निजी अस्पतालहरूले वर्षमा दुईचोटि दूर दराजमा गएर स्वास्थ्य शिविर सञ्चालन गर्ने भनेर यसपालि त्यो स्वास्थ्य ऐनमै उल्लेख गरेको कारणले गर्दाखेरि अब प्रत्येक चाहिँ पालिकाहरूमा यो चाहिँ हरेक वर्ष स्वास्थ्य शिविर सञ्चालन हुन्छ।
त्यो स्वास्थ्य शिविर सञ्चालन भइसकेपछि त्यहाँभित्र देखिएका रोगीहरू र त्यसका चाहिँ स्क्रिनिङ गर्नेदेखि लिएर अन्य सेवा चाहिँ सहज रूपले पुर्याउन सकिन्छ र आम नागरिक सबैको चाहिँ स्वास्थ्यमा पहुँच हुन्छ भनेर हामीले अगाडि बढाएका छौँ। त्यति मात्र नभइकन अहिले बागमती प्रदेश स्वास्थ्य मन्त्रालयले ऐनमै उल्लेख गरेको छ, 100 बेडभन्दा माथिका अस्पतालहरूले अब नर्सिङ कलेज पढाउन पाउने भनेर ऐनमा उल्लेख भएको छ। अब त्यो चाहिँ नर्सिङ कलेज 100 बेडमा भएका अस्पतालहरूले नर्सिङ कलेज पढाउनको लागि पनि अब बागमती प्रदेश स्वास्थ्य मन्त्रालयले सुरुवात गर्दैछ। त्यसमा पनि भक्तपुर अस्पताललाई हामीले पहिलो प्राथमिकतामा राखेर भक्तपुर अस्पतालले पनि आगामी वर्षबाट नर्सिङ कलेज चलाउन पाउने गरी हामीले व्यवस्थापन गरेका छौँ र त्यही अनुरूप रहेर अहिले चाहिँ भर्खरै मात्र भक्तपुर अस्पतालको अध्यक्षको नियुक्ति भएको छ। अब सञ्चालक सदस्यहरूको पनि नियुक्ति अब 1-2 दिनमै हुँदैछ। त्यो नियुक्ति हुनासाथ अब भक्तपुर अस्पतालले नर्सिङ कलेज चलाउनको लागि ठाउँ खोज्ने र त्यसलाई चाहिँ सञ्चालनतर्फ लाग्ने छ भन्ने मैले आशा एवं विश्वास लिएको छु। र धेरै कुरा छ, धेरै कुरा भन्नुपर्ने छ र तर पनि यो चाहिँ यो यहाँहरूको सबैको चाहिँ आफ्नो आफ्नो कार्य व्यस्तता हुनुहुन्छ, यहाँहरू चाहिँ आफ्नो।